सबै गरिरहँदा मलाई के लाग्छ भन्नुहुन्छ भने हामीले जुन भनिराखेका छौँ नि, अहिले हामी जुन राजनीतिक परिवर्तन गऱ्यौँ होइन, हामीले सामाजिक परिवर्तन गऱ्यौँ, ठुलो ठुलो परिवर्तन भएका छन्, हामीले कल्पना गर्न नसकेका परिवर्तन पनि भएका छन्। त्यस्तै ठाउँबाट आएर मान्छेहरू सिंहदरबारमा होइन, एउटा के अरे आइसिसीमा लगायतका ठाउँहरूमा आउन सक्ने मान्छे पनि हामीले बनायौँ। तर के भयो भन्दाखेरि मान्छेको दैनिक जीवनमा परिवर्तन आउने गरेर हामीले अवस्थामा परिवर्तन गर्न अझै सकेका छैनौँ। त्यो अवस्थामा परिवर्तन, व्यवस्थामा परिवर्तन गऱ्यौँ, सबै गऱ्यौँ, यसलाई टिकाइराख्ने, यसलाई सुदृढ गर्ने, यही लोकतन्त्र, यही व्यवस्था थियो र त्यसरी हामीले रिपोर्टिङ गर्न सक्ने अवस्था बन्यो। यसलाई टिकाइराख्ने च्यालेन्ज एकातिर छ, यसलाई हामीले यो ठिक हो, हाम्रो व्यवस्था ठिक हो भनेर भनिरहँदाखेरिमा हाम्रो यदि अवस्था हामीले लामो समयसम्म परिवर्तन गर्न सकेनौँ भने हामीले मुखले मात्रै व्यवस्था ठिक हो भन्दा ठिक हुने अवस्था पनि रहँदैन। त्यस कारणले गर्दाखेरिमा हामीले एउटा तदारुकताका साथ त्यस्ता निकै हाम्रा नेपाल अपार सम्भावना बोकेको देश हो, अपार सम्भावना बोकेको ठाउँ हो, तर यसो हुँदाहुँदै पनि हामीले के त भन्दाखेरि त्यस्ता ठाउँहरूका विकास गर्न सकेनौँ। त्यो पूर्वी रुकुम लगायतका कर्णालीका पहाडहरू, अन्यत्र बस्ने पूर्वी पहाडहरूमा बसोबास गर्ने व्यक्तिका नागरिकका दैनिक जीवनमा हामीले कहिले पनि परिवर्तन ल्याउन सकेनौँ भने व्यवस्थाको गुणगान मात्रै गाइरहने हो कुराले मात्रै पनि फेरि यो व्यवस्था ठिक हो भन्ने कुराको व्यावहारिक पुष्टि हामी गर्न सक्दैनौँ जस्तो लाग्छ मलाई। त्यसकारण यसको व्यावहारिक पुष्टि, सैद्धान्तिक रूपमा त पुष्टि भइसकेको छ, यो व्यवस्था नै समुन्नत हो, यो व्यवस्था नै ठिक हो भन्ने कुरा छ, तर पनि के हो त भन्दाखेरि व्यावहारिक पुष्टि जरुरी छ। यसका निम्ति मूल कुरा त सरकार हो, कार्यपालिका हो, त्यसपछि हाम्रो व्यवस्थापिका हो र यसको एकदमै स्टेक होल्डर भन्न चाहन्छु म, यो मिडिया पनि हो। र यसको सहयोगबाट पनि धेरै कुराहरू अहिले तपाईँ हामीले जुन देखिरहेका छौँ, व्यवस्थाप्रति एउटा नकारात्मक भाव सिर्जना गर्ने गरेर भइरहेका जति पनि कुराहरू छन् होइन, हिजोको शासन सत्ता सञ्चालन गर्नेहरूले कमजोरी गरे होलान्, त्यो कमजोरीका कारणले गर्दाखेरि पनि जो अहिले मिडियाले बाहिर सार्वजनिक गरिरहेको छ त्यो सार्वजनिक गरिरहेको कुराले पनि सरकारलाई सजिलो सहज पनि भएको, त्यसकारण स्टेक होल्डर भन्न खोजेको हो। त्यसै गरेर पूर्व पश्चिम हाइवे तपाईँ हाम्रो सबैको चिन्ताको विषय हो र दैनिक दुर्घटनाको शिकार यो पूर्व पश्चिम राजमार्गमा भइराखेको छ। त्यहाँबाट पनि धेरै व्यवस्थित रिपोर्ट गर्नुभएको छ, असाध्यै जोखिम मोलेर रिपोर्ट गर्नुभएको छ साथीले। त्यो देख्दाखेरि पनि मलाई अत्यन्तै एकदम खुसी पनि लाग्यो। तपाईँहरू कति धेरै जोखिम मोलेर रिपोर्टिङ गर्दै हुनुहुन्छ अहिलेका दिनमा पनि भन्ने जस्तो पनि लाग्यो। र हामीले यसको जुन हाइवे छ, हाइवेको विकल्पका कुराहरू चर्चाहरू भइ पनि राखेका छन्। कमसेकम एकातिरबाट जाने एकातिरबाट आउने मात्रै हुँदाखेरि पनि धेरै सम्भावनाहरू, धेरै समस्याहरू समाधान हुन सक्थ्यो भन्ने पनि लागेको छ। र हाम्रो भूगोल यस्तै छ, तर यही भूगोललाई पनि दुर्घटनालाई न्यूनीकरण गर्ने, जोखिमलाई न्यूनीकरण गर्ने के उपायहरू हुन्छन् भन्ने कुरा खोजी गरिनु जरुरी छ। र हाम्रो देशको मूल राजमार्गको यो अवस्था हुँदाखेरि हामीलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि